हामी कुन प्रक्रियाबाट पार गरेर यहाँ पुगेका छौँ भनेर बिर्सिरहेको छौँ हामी। यो यहाँ पुग्नुभन्दा पहिले हामीले धेरै संशोधनहरू सुनेका थियौँ। ती संशोधनमा केही ग्रहणयोग्य कुराहरू, राम्रा कुराहरू कहीँ नोट भएको छन्? कसरी नोट गरेका छ? सांसदहरूले सबैले गरे होला कि नहोला, तर सचिवालय, म त यसो भन्छु, प्रक्रियाकै कुरा हो क्या यो। प्रक्रियामा कहाँ हामी पुग्यौँ भन्दा धेरै संशोधन कति भएको छ, 3000 कति संशोधन थियो। तर तिनीहरूले पनि यो प्रक्रियामा उहाँहरूले राखेका विषयहरू केही राम्रा कुराहरू कतै नोट गरेका छौँ कि छैनौँ? यदि गरेनौँ भने त्यसको औचित्य समाप्त भइहाल्छ। त्यसकारण तिनलाई पनि सँगै लगेर हिँड्नुपर्छ, एउटा कुरा त्यो नोट गरेकै हुनुपर्छ। र दोस्रो कुरा, अन्यथा हामी यो फ्रेस स्टार्ट गरेका होइन नि अहिले। त्यसकारण यहाँ हामी त समाप्त गर्न गइरहेछौँ। साँच्चै भने यो समिति त अहिले यसकारण बसिया हो नि। र त्यो संशोधनकर्ता मध्ये म पनि भइरह हुनाले र आज मैले पहिलोचोटि आफ्नो विचार राख्दाखेरि राखेँ यो विषय। तर यो विषय अहिले मात्रै होइन, योभन्दा पहिले पनि साथीहरूले राख्यो होला, यहाँ आछ। यसलाई समेट्नु पर्ने आवश्यकता हुन्छ। यो विगतको भन्दा भिन्न नै हो। हामी नयाँ परिवेशमा बनाउन गइरहेछौँ, which is different from that of the past. यो यस कारण के छ भन्दा यसले समावेशता खोजेकै हो। यहाँ हामीले पारदर्शितालाई अपेक्षा गरेका छौँ। अर्जेन्टली पारदर्शी छैन कि भन्ने कुरा, पारदर्शिता अहिले भन्यौँ त हामीले चक्रिय प्रणालीको कुरा हामीले भित्र लेखेका छौँ। त्यो किन गर्यौँ भन्दा पारदर्शिता हो। प्रमोसनमा हामीले हिजोसम्म कस्तो घुसघुसमा निजामतीको मनोबल गिरेको छ, उनीहरूलाई अनुमान योग्य र पारदर्शी गर्ने प्रबन्ध हामीले गरेका छौँ है भन्ने कुरालाई फेसमा कहीँ बोल्नुपर्छ। त्यो भनेको उच्च मनोबलयुक्त भने त्यसकारण हो। र त्यस्तै यसलाई हामीले कुनै थप्नु हुँदैन भन्ने मनोविज्ञानले नबसाउँ, मेरो आग्रह सरकार पक्षलाई। र थप्दा अहिलेको विशेष परिवर्तन हामीले यसमा के खोजेका छौँ यो संविधान मार्फत भन्ने विषयलाई कहीँ न कहीँ फर्मुला हो यो, त्यसमा राखिदिँदाखेरि स्पष्ट आउँछ त्यसले यसलाई। त्यसकारण यो समावेशताको कुरा हो, पारदर्शिताको कुरा हो, प्रविधि मैत्री बनाउने कुरा हो। र उत्तरदायी भने जनउत्तरदायी गरिदिने हो भने जनताको सुप्रिमेसी सुनिश्चित गरेका छ नि यो संविधानले भन्ने कुराहरू यता आउँछन्, एउटा फर्मुलाको रूपमा आउने कुरा हो। भित्र भएका कुरालाई फेसमा कहीँ सुनिश्चितता खोजे हो बस।